डोटीका युवाहरू स्थानीय मेला पर्व, मन्दिर तथा विभिन्न पर्यटकीय क्षेत्रमा घुम्न आउने पर्यटकहरूका फोटो खिचेर मनग्य आम्दानी गर्दै आएका छन्। क्यामेराले फोटो खिचेर दैनिक 3 देखि 7 हजार रुपियाँसम्म कमाउँदै आएका छन्।
डोटीमा मेला पर्व, धार्मिक स्थल र पर्यटकीय क्षेत्रमा घुम्न आउने पर्यटकहरूका रमाइला क्षणहरू क्यामेरामा कैद गर्दै युवाहरू अहिले राम्रो आम्दानी गरिरहेका छन्। धार्मिक तथा पर्यटकीय क्षेत्रका रमाइला क्षणका फोटोहरू उपलब्ध गराउने उनीहरूलाई बिहानैदेखि नै कामको चाप रहन्छ। केही मिनेटमै स्तरीय फोटो खिचेर मोबाइलमा उपलब्ध गराउने सेवाले पर्यटकहरू पनि खुसी हुन्छन्। सांस्कृतिक मेला महोत्सव, चाडपर्वको भिड, मन्दिरमा पूजाआजा गर्न आउने भक्तजन तथा पर्यटकीय क्षेत्र घुम्ने क्रममा फोटो खिचाउने इच्छा राख्ने पर्यटकहरू धेरै हुने भएकोले दैनिकी नै व्यस्त हुने युवाहरू बताउँछन्। यही सेवाबाट उनीहरूले दैनिक 3000 देखि 7000 रुपियाँसम्म कमाउने गरेका छन्। सिजनमा यो आम्दानी झनै बढ्ने उनीहरूको भनाइरहेको छ।
मैले बिहान छुट्टीको दिन चाहिँ म बिहानदेखि गरेर आउँछु। दिनमा 5-8 हजार भइरहेको हुन्छ र मेरो स्कुल बिहान लाग्छ 6 बजीदेखि 12 बजीसम्म। त्यसपछि म त्यहाँदेखि आएर र साँझसम्म म 4-5 हजारको हालिहाल्छु।
हजार हुन्छ, कहिले 3000 हुन्छ, कहिले 5000 हुन्छ। अब फिक्स यति हुन्छ भन्ने थाहा छैन होइन, हुँदैन त्यति चाहिँ। अब कहिलेकाहीँ बढी हुन्छ, कहिलेकाहीँ कम हुन्छ, त्यही हो सर।
जिल्लामा यस पेसामा लागेका युवाहरूको यकिन तथ्याङ्क नभए पनि धेरै युवाहरू यस पेसामा जोडिएको उनीहरू बताउँछन्। स्थानीय युवा गाउँमै बसेर सिप प्रयोग गरेर आम्दानी गर्न सक्षम भएको यस कार्यले युवाहरूलाई रोजगारीको ठूलो सम्भावना रहेको देखाएको छ भने स्थानीय धार्मिक तथा पर्यटकीय क्षेत्र चिनाउने माध्यम पनि बनेको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।